Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि कार्यक्रम प्राइम स्टोरीमा स्वागत गर्दछु। म निरज राज जोशी। संविधान सभाले नेपालको नयाँ संविधान 2072 को प्रारम्भिक मस्यौदा ल्याएसँगै प्रारम्भिक मस्यौदामाथि जनताको राय सुझाव लिने प्रक्रिया पनि सुरु गरेको छ। यद्यपि राय सुझावका विषयमा विभिन्न किसिमका बहसहरू पनि सिर्जना भएका छन्। धेरै ठाउँमा धेरै किसिमका आक्रोशहरू पोखिएका छन्। संविधानको प्रारम्भिक मस्यौदामा जनताले खोजेका अधिकारहरू सुनिश्चित नभएको भन्दै कतिपय ठाउँमा आगो बालिएको छ, कतिपय बजारहरू बन्द छन्, कतिपय ठाउँमा मानिसहरूले विभिन्न किसिमले आक्रोशहरू व्यक्त गरिरहेका छन्। यही क्रममा हामी पूर्वी तराईका विभिन्न जिल्लाहरूको यात्रामा काठमाडौँदेखि निस्किएका छौँ। यसै क्रममा अहिले हामी पूर्वी तराईको एउटा निकै चर्चित जिल्ला रौतहटमा आइपुगेका छौँ। हामीसँग यहाँ एकजना स्थानीय नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ, उहाँको भनाइ राख्ने प्रयासमा छौँ। यहाँको शुभ नाम?
मेरो नाम बाबुलाल शाह हो, तराई मधेस लोकतान्त्रिक पार्टी जिल्ला अध्यक्ष।
प्रारम्भिक मस्यौदाको विषयमा यति खर रूपमा किन उत्रिनु भयो तपाईँ?
प्रारम्भिक मसौदा नै धोका हो यो राष्ट्रको लागि। आम नागरिक जुन 2 करोड 80 लाख जुन नेपाली छन्, सम्पूर्ण नेपालीलाई समेटेर बनाउनु पर्ने यो संविधान हो। तर अहिलेको जुन यो मसौदा जुन आएको छ, यो निश्चय नै सम्पूर्ण जात जाति वर्गलाई समेट्न सकेको छैन। यो अहिलेको संविधान जुन मसौदा छ, यो मसौदा नागरिकलाई जुन 2017 सालको संविधानले जुन एउटा मसौदा दिएको थियो, जुन संविधान दिएको थियो, त्यसतिर गइसक्यो। यो 40 साल पूर्वको इतिहासलाई पुनः दोहोऱ्याउन खोजेको छ। त्यसैले यो संविधानलाई नेपाली नागरिकले, 2 करोड नेपाली नागरिकले मान्ने अवस्थामा छैन।
हस्, धन्यवाद। प्रारम्भिक मस्यौदामा जनताको सहमति छ या त्यसका केही प्रावधानहरूमा विमति पनि छ, यी विषयहरू हामीले सङ्कलन पनि गर्ने र त्यसलाई सम्प्रेषण पनि गर्ने प्रयास स्वरूप पूर्वी तराईका केही जिल्लाहरूमा आइपुगेका छौँ र अहिले हामी रौतहट जिल्लामा छौँ। रौतहट जिल्लाको क्षेत्र नम्बर 4 मा अहिले जनमत सङ्कलनको काम सुचारू भइरहेको छ। रौतहटको मध्य रौतहट बहुमुखी क्याम्पस यो गरुडामा जनमत सङ्कलनको काम भइरहेको छ भने यो विद्यालयको बाहिर पनि जनताहरू एकीकृत भएका छन्। कतिपयको भनाइ छ हामीलाई भित्र जान दिएन र कतिपयले भनिरहेका छन् हामी यस मस्यौदामा रहेका केही प्रावधानहरूमा हाम्रो असहमति छ र हामी आफ्ना विरोधका स्वरहरू जनताका प्रतिनिधिहरूलाई सुनाउन र जनमत सङ्कलनको जुन अभियान भइरहेको छ त्यो अभियानमा आफ्ना विमतिका स्वरहरूलाई पनि फरक मतको रूपमा दर्ज गराउनका लागि हामी यहाँ आएका छौँ भनिरहेका छन्। तर पुलिस प्रशासनले सजगता, प्रहरी प्रशासनले सजगता भने अपनाएको छ। प्रहरी प्रशासनले कुनै पनि अवाञ्छित गतिविधि हुन सक्ने पूर्वानुमान गर्दै आशंका स्वरूप सजगता अपनाएको देखिन्छ। हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू जनमत सङ्कलनभित्र भइरहेको छ, त्यहाँ भित्र जान छोडी बाहिर किन बस्नु भएको छ?
बाहिर भित्र जान दिनु भएको छैन अनि के गर्ने त?
किन, के भन्छ
अब खै त्यो के कारण उहाँहरूलाई थाहा होला, हामीले जान मिल्दैन र भन्छ। अनि
कि तपाईँहरू भित्र गएर विरोध गर्नुहुन्छ, मस्यौदाको यो प्रतिलिपि च्यात्नुहुन्छ भनेर विगत अरू ठाउँ भएका जस्तै आशंकाले हो कि के हो?
च्यात्न कहाँ मिल्छ र? हामीले चाहिँ सुटेबल छ त्यो राख्ने, सुटेबल छैन भने त्यसमा विरोध जनाउने, हल्ला बवाल किन गर्ने नि?
यो अलिकति अचम्म लाग्दो कुरा भयो। जनता आफ्ना राय सुझावहरू दिनको लागि भित्र जान खोजिरहेका छन् र त्यहाँ जुन जनमत सङ्कलनको काम भइरहेको छ त्यहाँ पुग्नको लागि आग्रह गरिरहेका छन्, तर उनीहरूलाई जान दिइरहेको छैन। हामी यस विषयमा प्रशासनसँग पनि बुझ्ने प्रयास गर्नेछौँ किन उनीहरूलाई यहाँ रोकिँदैछ।
किन जनतालाई संविधानका मस्यौदामा आफ्नो राय सुझाव दिनको लागि किन भित्र प्रवेश गर्न दिएको होइन? यहाँ तपाईँहरूले भित्र छिर्न दिनु भएन भन्नुभयो, केही आशंकामा छिर्न नदिनु भएको हो कि साँच्चै भित्रबाट अब धेरै हुल हुज्जत हुन्छ त्यसैले नआउन दिनु भनेर भने हो, के हो यो?
हामी सबैलाई छिर्नै दिएको छ, यो कहाँको छ
तर यहाँ बाहिर त छिर्न दिएन भनेर भनिरहेको छ नि, सुन्नुभयो भर्खरै तपाईँले।
त्यो आरोप भने हामी त्यो गेट खोलेको छ, मान्छे आउने मान्छेभित्र हामी छिर्न दिएकै छौँ।
हामीहरूलाई जनतालाई सूचनाको अधिकार पाएको यो हनन भयो। जुन बन्द कमरामा त्यो मसौदा तयार हुन्छ, जनताको सङ्कलन, जनताको जुन अधिकारको त्यसमा जनताले आफ्नो केही कुरा राख्न पाउँछ कि पाउँदैन, त्यो राख्न।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। पक्कै पनि दर्शकवृन्द, संविधानमा सबै वर्ग, सबै समुदाय, सबै लिङ्गका कुराहरू समेटिनुपर्छ र सबैका हक अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ। उहाँ एकजना दृष्टिविहीन हुनुहुन्छ। दृष्टिविहीनले पनि आफ्ना कुराहरू संविधानको मस्यौदामा राय सुझावको रूपमा दिन चाहनुहुन्छ भने अवश्य पनि उहाँलाई मस्यौदामा सुझाव सङ्कलनको जुन प्रक्रिया सुरु भइरहेको छ त्यो प्रक्रियामा उहाँलाई समावेश हुन दिनुपर्छ र उहाँलाई त्यो फरक मत या राय सुझावको विषयमा राख्न दिने अवसर दिनुपर्छ। त्यो अवसरबाट कुनै पनि नेपालीलाई वञ्चित गर्नु हुँदैन। यदि कुनै पनि नेपालीले चाहन्छ भने उसलाई त्यो अवसर प्रदान गर्नु राज्यको दायित्व हो, जनप्रतिनिधिहरूको दायित्व हो, प्रशासनको दायित्व हो, सबैको दायित्व। त्यो दायित्व सबैले निर्वाह गर्नु अहिलेको आवश्यकता हो। त्यसैले नै यो जनताबाट चुनिएका प्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने लोकतान्त्रिक पद्धति मार्फत संविधान लेख्ने प्रक्रियाको सुरुवात भएको र यो 6 दशकदेखिको नेपाली जनताको सपना हो। त्यो सपना पुरा हुँदै गर्दा केही दृष्टिविहीनहरूका आवाजहरूलाई पनि सुन्ने प्रयास गर्नुपर्छ राजनीतिक नेताहरूले, राजनीतिक दलका प्रतिनिधिहरूले, त्यसैले राज्य सरकार र प्रशासनले पनि। हामी सुझाव सङ्कलनको गतिविधि भित्रपट्टि भइरहेको छ र बाहिर हामीले जनताका आवाजहरू सुन्ने प्रयासहरू गरिरहेका छौँ।
हामी जानको लागि आएका छौँ, तर धेरैजनासँग हामीले सुनेको कि जान दिइराखेको छैन, जान दिइराखेको छैन भनेर भित्र छिर्न दिइराखेको छैन भनेर भनिराख्नु भएको हो। त्यसको कारणले हामी पनि आए, अब छिर्नको लागि गएको छैन, छिर्न आएका छौँ। हामी जानको लागि तयार छौँ। तपाईँको सामनेमा हामी अब जानको लागि तयार छौँ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, यहाँ विभिन्न थरीका आवाजहरू सुनिएका छन्। कतिपयले जाने प्रयास गर्यौँ र हामीले जान दिएन भनेका छन् भने कतिपयले हामीले जान खोजिरहेका छौँ, अब हामी जानेछौँ र जाँदाखेरि हामीलाई रोक्छ कि रोक्दैन त्यो भने त्यसपछि मात्र थाहा हुनेछ। तर प्रहरी प्रशासनले दिएको जानकारी अनुसार हामीले कसैलाई पनि रोकेका छैनौँ। जो एकदम स्वच्छ भावनाले संविधानको प्रारम्भिक मस्यौदामाथि सुझाव दिन आउँछन् उनीहरूलाई हामीले रोकेका छैनौँ। उनीहरूको लागि गेट खुल्ला छ र उनीहरूले आफ्नो सुझाव दिन पाउनेछन्। भित्र जनमत सङ्कलनको गतिविधि भइरहेको छ। हामी जनमत सङ्कलन कसरी भइरहेको छ र त्यहाँ सभासदहरूसँग जनताले आफ्ना सुझावहरू प्रारम्भिक मस्यौदामाथि कसरी दिइरहेका छन् त्यस विषयमा पनि हामी जानकारी लिनेछौँ। र साथै यहाँबाट संविधान सभा दोस्रोमा निर्वाचित, प्रत्यक्ष निर्वाचित, त्यसै गरी समानुपातिक निर्वाचित सभासदहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिले हामीसँग रौतहट क्षेत्र नम्बर 4 को प्रारम्भिक मस्यौदामाथिको राय र सुझाव सङ्कलन गरिसकेर सभासदहरू अब फर्किने क्रममा हुनुहुन्छ। रौतहटको एकजना चर्चित नेता हुनुहुन्छ उहाँ नेकपा एमालेका वंशीधर मिश्र, उहाँ डाक्टर वंशीधर मिश्र। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्ने प्रयासमा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले अलिकति अचम्म अचम्म लाग्दो दृश्य आज देख्नु भएन? एकातिर तपाईँहरूले सुझाव लिँदै हुनुहुन्छ, अर्कोतिर तपाईँलाई भोट हाल्ने मान्छेहरूले विरोध गरिरहेका छन्। कस्तो किसिमको सुझाव तपाईँहरूले सङ्कलन गर्नुभयो?
कति राम्रो कुरा गर्नुभयो। एकातिर हामीले सुझाव लिइरहेका थियौँ, एकातिर हामीलाई भोट हाल्ने होइन, केही व्यक्तिहरू एकदमै मुठीभर जसले भोटमा पराजित भएर र यो संविधान नबनोस्, संविधान बिथोलियोस् भनेर घोषित उद्देश्यका साथ आएका थिए। त्यस कारणले त्यस्ता मुठीभरहरू चिच्याएर कराएर त्यसलाई आम जनताको प्रतिनिधित्व गर्न मिल्दैन। आम जनताले आफ्नो सुझाव दिइराखेका छन्, उहाँहरू दिनको लागि आतुर छन्। उहाँहरू चाहिँ उहाँहरूलाई बरु बाधा व्यवधान उहाँहरूले पुर्याउन कोसिस गर्नुभयो। प्रशासन ज्यादै नरम भएर उहाँहरूको पनि त्यो आवाजलाई सुनिदियो, हामी पनि सुन्यौँ। हामी लोकतान्त्रिक विधि हो, आफ्नो हिसाबले उनीहरू कराए दुई चारजनाले। अनि त्यस पछाडि चाहिँ आम जनसमुदाय संविधानको मस्यौदामाथि आफ्नो जे कमी कमजोरी उनीहरूलाई लागेको छ खुला हृदयले सुझाव दिइराखेका छन्, अझै पनि दिन्छन्, हामी लिइरहेका छौँ।
भनेपछि मिश्रज्यू, जस्तो किसिमको संसदीय अभ्यास तपाईँहरूले संविधान सभा भवनभित्र गर्नुहुन्छ त्यस्तै किसिमको संसदीय अभ्यास यहाँ आइसकेपछि स्थानीय लेभलमा पनि गर्नुभयो भन्न खोजेको त्यही?
संसदीय अभ्यास त्यस्तो त हामीले गरेनौँ। हामीले संसदमा पनि जो जो विरोधी हुनुहुन्छ उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, सुन्छौँ। यहाँ पनि त राख्नुभयो नि, यहाँ तपाईँले देख्नुभयो मञ्चमा बोल्नेहरूले त्यो कसैले समर्थन गर्ने कुरा त गर्नु भएन। यो बुँदा भएन, यो भएन भने म चाहिँ एकदम आक्रोशित हुन्छु, यसो गर्छु उसो गर्छु भने पनि त भने नि। हामी त कति धेरै साथ सुन्यौँ। त्यहाँदेखि योभन्दा बढी लोकतान्त्रिक अभ्यास के हुन सक्छ? खोजेको के? हामी चाहिँ उनीहरूले पिटोस्, चारजना मिलेर 4000 भन्दा बढी गुणा मान्छेहरूको प्रतिनिधिलाई अनि पिटोस्, मारोस्, तोडफोड गरोस्, चारजना उनी हिरो बनोस्, जसको 2 कौडीको भुइँफुट्टा, जो ठेकेदार बन्छ, पढेको छैन, जसले चाहिँ संविधानमा के छ पढेको छैन, रचनात्मक सुझाव दिएर यो चाहिँ आफ्नो ऐतिहासिक महत्त्वको अब उपलब्धिहरूलाई संस्थागत गर्ने कुरालाई बिथोल्ने काम गर्नेलाई हामीले चाहिँ के राम्रो भनौँ?
अब तपाईँले यसो भनिरहँदा हामीले प्राप्त गरेको गुनासो, हामीले एक दुईवटा गुनासोको लाई लिएर स्याम्पलिङ गरेर कुरा गरिरहेका छैनौँ कि तपाईँहरूले जुन नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा छ नि, यो मस्यौदा जनताका हातमा पुर्याउन सक्नु भएन, यो जनप्रतिनिधिको काम हो कि होइन?
ठिक छ। हजुर, अच्छा, जनप्रतिनिधि भन्दा पनि संस्थागत रूपले संविधान सभाले एउटा प्रयास गर्यो कि यो तपाईँको थाहा होला, असाढमै हामीले राजपत्रमा प्रकाशित गरिसकेपछि असाढमै चाहिँ हाम्रा कर्मचारीहरू खटिए र प्रत्येक गाविसहरूको सचिवको हातमा, प्रत्येक नगरपालिकाहरूको वडा वडामा कमसेकम सैकडौँको सङ्ख्यामा पुर्याउने उद्देश्यका साथ आयो। तर तपाईँलाई थाहा छ मधेसमा अनेक खालका समस्या छन्। अब उनीहरूले सचिवहरूले बाँडिदिएन। अब त्यस पछाडि चाहिँ यहाँनिर अब एलडिओहरू परिवर्तित भए, कोही छैन। असाढ मसान्तको समय, बजेटको चाहिँ सब आफ्नो धुनमा, यस कारणले कतिपय ठाउँमा के भयो, मस्यौदा पुगेन। नपुगे पनि त्यो प्रचार प्रसार भइरहेको छ। राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूलाई दिइरहेको छ, किनभने दलहरू त छन् नि जसले आन्दोलन गरेका छन्, दलहरूले बुझेका छन्, उनीहरूले गरेका छन्, बुझेका छन्, केही कमी रहेको छ, म मान्छु, त्यसलाई दूर गरौँ, अझै समय छ, दिउँ,
भनेपछि मिश्रजी भनेपछि तपाईँहरूले जुन मस्यौदा पठाउनु भएको थियो, यहाँ तपाईँका फेभरका कर्मचारी नभएका हुनाले बाँडिएन।
त्यस्तो कुरै छैन नि। फेभर नफेभर हामीलाई थाहै छैन। कर्मचारीको सचिवहरूले बाँड्नुपर्ने हो, मेरो फेभर होस् नहोस्, कुनै पनि किसिमका फेभर हुँदैन। उनीहरू कर्मचारी हुन्, उनीहरूको कर्तव्य बाँड्ने। मैले अहिले सिडिओ साहबसँग कुरा गरेँ कि तपाईँले नबाँडेका सचिवहरू जसको घरमा थन्केका छन् तिनीहरूलाई कारवाही गर्नुहोस्, किनभने आफ्नो कर्तव्य पालन नगर्ने कर्मचारीमाथि कारवाही हुनुहुन्छ। त्यति मात्रै हो मेरो भनाइ। मुख्य रूपले जनताले पढ्न चाहनेले, बुझ्न चाहनेले, हेर्न चाहनेले पाउनु पर्दछ। यस कुरामा म तपाईँको समर्थन गर्छु। हजुर
अब अर्को एउटा प्रमुख रूपमा उठिरहेको विषय नागरिकताको विषय, सङ्घीयताको विषय र हिन्दू राष्ट्रको विषय, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
भन्नु, ठीक छ। यसलाई दुईटा कुरा छ। एउटा अघि तपाईँले भनेको कुरामा हामीले अहिले जवाब दिने होइन, हामीले अहिले आफ्नो कुरा लाद्ने होइन, अहिले उहाँहरूको सुझाव लिएको छौँ। त्यसकारण एउटा पक्ष के छ भने उहाँहरूको भावना हामी ल्याउँछौँ, लैजान्छौँ। कति कुरा त उहाँहरूले पढ्नुभएकै छैन र पढेर पनि गलत व्याख्या गर्नुभएको छ। यो नागरिकताको सवालमा यो चाहिँ संविधान अहिलेसम्मकै इतिहासको सबभन्दा राम्रो संविधान, जसले असाध्यै समस्याहरू, मधेसको समस्या टोटल समाधान गर्छ। नबुझेर, बिल्कुलै नबुझेर के थाहा बुझेका छन् उनीहरूले कि अङ्गीकृत महिला विवाह गरेर आएपछि पहिले जस्तै 5 मिनटमा नागरिकता पाउँछ, समस्या हल। त्यसपछि उहाँहरूको सन्तानले वंशजको नागरिकता पाउँछ 12 क बमोजिम। किन? किनभने 12 कमा राम्रो हेर्नुभयो भने अङ्गीकृत होस् जोसुकै होस्, बाबु र आमा नागरिक भएपछि वंशज भइगयो, त्यसमा त कसले नै भ्याइदियो। अब 13(2 उहाँहरूले जुन उठाउनु भएको छ नि, त्यो भनेको त जसको कुनै एउटा पतिले नागरिकता लिएको छैन, उसले नै चाहँदैन, उसको छोरा दुईटा नागरिक भयो। जस्तै म तपाईँलाई बताउँ, अहिले नै हाम्रै परराष्ट्र मन्त्रीजीको बहिनी सरिता पाण्डे हुनुहुन्छ, उहाँको एउटा छोरा नाइजेरियनसँग बिहा भयो, छोरा जवान भइसक्यो, यहीँ जन्म भयो, यही यसमा लेखेको 13(2 बमोजिम। तर ऊ चाहिँ नि के छ भने नाइजेरिया फर्केको छ, ऊ चाहिँ नि नेपालको नागरिक लिन चाहँदैन, एकजना मात्रै नेपालको नागरिक हो आमा। अब उसको बच्चालाई के गर्ने भन्दाखेरि उसले घोषणा गर्नु पर्यो कि म नाइजेरिया जान्न, नभए उसको अधिकार त्यस्तै छ। त्यस्तै भारतीय मूलका धेरैजसो मान्छेहरूले बिहा गरेर बच्चा जन्माएर छोडेर हिँड्यो। अब उसको छोरा भारतमा पनि गएर दाबी गर्न सक्छ, नेपालको पनि दाबी गर्न सक्छ। त्यही कारण के भनियो भने सन्तानले स्वघोषणा गर्यो भने उनीहरूले नेपालको नागरिकता दिने, यो त समाधान गरे हो। तैपनि भन्छु एक मिनट, तैपनि यस्ता जुन कुरा कन्फ्युजन डाल्ने खालको छ नि, भ्रम हुने खालको, यसलाई हटाउने म सहमत छु।
अब त्यो हटाउने काम त तपाईँको होइन र जनप्रतिनिधिको होइन र,
यो हो त भन्दैछु त, हामी यसैको लागि त आएको, सुझाव लिएर जान्छौँ, अब हटाउँछौँ, कहाँ नबुझ्ने।
तर बुझेनन् नि त। हामीले यहाँ आज पर्सादेखि यहाँसम्म हामी आउँदाखेरि बाटो बाटोमा कुराकानी गऱ्यौँ, तपाईँहरूले बुझाउन सक्नु भएन, यो तपाईँहरूको असफलता हो कि होइन?
हजुर, हामीले पटक पटक भनेका छौँ, त्यही आशामा दिएको छ। सुन्नुहोस्, बुझेरै सैकडौँ जनताले बुझेरै सुझाव दिएका छन् कि यिनीहरू गएर हटाउँछन् भनेर भनेका छन् र विश्वास गरेका छन्, हामीहरू हटाउँछौँ, तपाईँ हेर्नुहोला।
किनभने त्यही विश्वासले त दिएको छ नि सुझाव। हामीहरूले यस्ता भ्रमात्मक कुराहरू या अन्य कुराहरू पनि छन् जहाँ जहाँ उहाँहरूले राख्नुभएको छ, त्यो सबै कुरालाई जसले जोरदार रूपले राख्नुभएको छ, शैक्षिक योग्यताको कुरा ल्याउनु भएको छ सांसदहरूको, होइन? एउटा ड्राइभिङ लाइसेन्सको लागि शैक्षिक योग्यता चाहिन्छ, सांसद सभासद मन्त्रीको लागि योग्यता छैन, होइन?
तपाईँ त खुसी हुनुभयो होला डाक्टर,
अनि म मात्रै खुसी हुने कुरा होइन, मैले खुसी हुने कुरा होइन, तर मलाई के लाग्छ भने मेरो व्यक्तिगत कुरा होइन कि यस्ता कुराहरू अब जमाना बदलियो, अब यो चाहिँ बिल्कुल नपढेका मान्छेहरू, यस्ता मान्छेहरूले चाहिँ सांसद सभासद या मन्त्री बन्नु हुँदैन भन्ने मेरो मान्यता पनि छ। तर मेरो मान्यता लादेर हुँदैन, यहाँ जनताको मान्यता के छ त्यो गर्छ।
तर मिश्रजी एउटा संक्षिप्तमा उत्तर दिनु होला। यति भनिरहँदा तपाईँकै पार्टीको अध्यक्षको योग्यताको विषयमा प्रश्न उठ्यो भने के जवाफ दिनुहुन्छ?
होइन, हामी कुनै एउटा व्यक्तिको मेरो तेरो फलानाको योग्यताको कुरो गर्दैनौँ। हामी नेपालको एउटा चाहिँ नि राष्ट्रिय हितमा जे हुन्छ, नेपालको प्रगति समृद्धिको कुरा गर्दैछौँ। त्यसकारण त्यसमा जो जो पर्नुहुन्छ पर्नुहुन्छ।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
हामी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाको जनताको राय सुझाव सङ्कलनका क्रममा जनताका राय सुझावहरू के छन्, जनताले सभासदहरूलाई त्यसैगरी आफ्ना क्षेत्रका नेताहरूलाई कस्ता किसिमका राय सुझावहरू दिएका छन् र कस्ता किसिमका राय सुझावहरू संविधानमा लिपिबद्ध गरिदिन आग्रह गरिरहेका छन्। हामी पूर्वी तराईका विभिन्न जिल्लामा पुगिरहेका छौँ। यसै क्रममा हामी आज रौतहटमा छौँ र रौतहटमा पनि दुई थरीका जनता देखिए, दुई थरीका नेताहरू देखिए। एक थरीले संविधानको मस्यौदामा राय र सुझाव लिने प्रक्रियालाई जोडतोडका साथ अगाडि बढाइरहेका छन् विरोधका बावजुद पनि। अर्को थरीले राय र सुझाव लिइरहँदा आफ्ना विरोधका स्वरहरूलाई पनि प्रमुखताका साथ उठाएका छन्, आफ्ना अधिकारहरूलाई पनि संविधानमा लिपिबद्ध गरिदिन उनीहरूले माग गरिरहेका छन्। आफ्ना मागहरूलाई संविधानमा लिपिबद्ध नगरेमा जुनसुकै स्तरमा उत्रिन सक्ने चेतावनी पनि दिइरहेका छन्। यसैबीचमा हामीसँग अहिले संविधान सभा पहिलोका सदस्य अर्थात् पूर्व सभासद बब्बन सिंह हुनुहुन्छ। उहाँ सङ्घीय समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र संविधान सभा पहिलोमा रौतहट क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित पनि हुनुहुन्छ। अहिले हामी रौतहटको क्षेत्र नम्बर 1 को सुखदेव चौकमा छौँ। बब्बन सिंहलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले प्रारम्भिक मस्यौदाको विषयमा किन यत्रो जोडतोडका साथ विरोध जनाउनु भयो?
स्वाभाविक हो विरोध जनाउने, किनकि शासकद्वारा देशमा अहिलेसम्म शोषण भइरहेको हो हिमाल पहाडदेखि मधेसको जनतालाई। त्यो पीडाबाट बाँच्नको लागि भोलिको बेलामा आउने भविष्यमा कम्तीमा जनता नलडोस् आपसमा, सबैलाई समान अधिकार, सबैलाई समानुपातिक हिसाबले हरेक ठाउँमा उसको उपस्थिति जनताको हुनु पर्यो, हरेक जात जातिको। त्यो हिसाबले हामी आजै जुन छ सदनदेखि यहाँसम्म हामी शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले हामीहरूले विरोध गरिराखेका छौँ। जनताले पन्छियाएर त्यसमा सङ्घीयतालाई कुठाराघात गरेर मौलिक हकमा, नागरिकता सम्बन्धीमा, न्यायपालिका सम्बन्धमा लगायत आत्मनिर्णय र स्वायत्तताको सम्बन्धमा धोका भइरहेको एमाले, कङ्ग्रेस, माओवादी र विजय गच्छदारको पार्टीद्वारा, त्यसलाई हामी रोकेर कम्तीमा तपाईँहरू सच्यालयले ल्याएर लोकतान्त्रिक प्रक्रियाद्वारा जनतालाई, सबै जनतालाई दिनुहोस्, जनताले कम्तीमा हेर्न पाओस्, बुझ्न पाओस्, लिन पाओस्। जनतालाई थाहै छैन 10-20 वटा आफ्नो कार्यकर्ताले ल्याएर जबरजस्ती सङ्कलन गराउने बन्दुकको बलमा 5-10 वटा आफ्नो कार्यकर्ता भित्र राख्ने, अरू 2-4 जनालाई जान दिने, अरूलाई जानै नदिने।
तर नि बब्बन सिंह, तपाईँले यो आरोप लगाइरहँदा उनीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उनीहरू के भन्छन् भन्दा तपाईँहरूका दुई चारजना कार्यकर्ताले विरोध गर्दैमा यति धेरै समूहलाई हामीले कसरी बहिष्कार गर्न सक्छौँ र यो त सामान्य एउटा समूह मात्रै हो, यसलाई त खासै केही कुरो होइन भनिरहेका छन् नि। फेरि
सामान्य समूह मैले बुझेँ, सामान्य समूह उहाँहरूको नजरमा सामान्य समूह र सामान्य कुरा हो। र 42,000 नागरिक 10 सालको जनयुद्धमा आफ्नो अधिकारको लागि शहीद भएछ। मधेस आन्दोलनमा 54 जना शहीद भएछन्।
हजारौँ मान्छे अपाङ्ग भएछन्, आफ्नो संवैधानिक अधिकारको लागि भएछन्।
तपाईँ त एकचोटि संसदमा पनि पुग्नुभयो, संसदको विषयमा तपाईँलाई पनि राम्रो ज्ञान छ, 4 वर्ष तपाईँले राम्रै अनुभव बटुल्नु भएको छ।
हो,
त्यो हेर्दाखेरि संसदमा पनि एकातिर विरोध भइरहेको हुन्छ, अर्कोतिर ताली बजाएर पास गरिँदैछ। आज पनि यहाँ हेर्दाखेरि पनि त्यस्तै किसिमको देखियो नि फेरि। यसलाई संसदीय अभ्यास लोकतान्त्रिक पद्धति भन्ने कि नभन्ने?
ठिक छ। होइन, यसलाई लोकतान्त्रिक पद्धति भन्दैन, यसलाई जबरजस्ती पद्धति भन्छ। लोकतन्त्र भनेको के हुन्छ? जुन लोकद्वारा निर्माण हुन्छ तन्त्र र जुन त्यो तन्त्र लोकको लागि काम गर्छन् त्यो लोकतान्त्रिक हुन्छ। जुन लोकको लागि, सम्पूर्ण जनताको लागि जुन तन्त्र काम गर्दैन त्यो लोकतन्त्र हुँदैन, यो पार्टी तन्त्र हो। यो उहाँहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी र विजय गजदारको संविधान बनिरहेछ, पार्टीको संविधान बनिरहेछ, राष्ट्रको संविधान बनिरहेछ।
तपाईँले यो कुरा उठाइरहँदा हिजो मधेसका माग र मधेसको अस्तित्वलाई र मधेसी जनताको अस्तित्वलाई समान रूपले संविधानमा लिपिबद्ध गराउनको लागि जसरी मधेसमा आन्दोलन भयो र 54 जनाले शहादत प्राप्त गरे, त्यो बलिदानीमा मधेसमा राजनीति गरेका राजनीतिज्ञहरूले त्यो बलिदानलाई आत्मसात गर्न सकेनन्, सत्तामा पुगिसकेपछि बिर्सिदिए भन्ने छ नि।
हो,
फेरि यो आक्रोशलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, हो हो, निश्चित रूपमा केही दलालहरूले छिरेर तोडेर यसलाई कमजोर गरेकै हो। यो काङ्ग्रेस, एमाले र माओवादीकै इसारामा तोडेर यिनीहरूले बर्बाद गरेकै हो, जनताको आत्मबल कमजोर गरेकै हो, यसमा कुनै दोमत छैन। त्यसैको मार अहिलेसम्म भोगिरहेको छु।
तर तपाईँले यो भनिरहँदा आज पनि मधेसमा यत्रो आक्रोश छ, आवाज छ, स्वर छ, आन्दोलन छ, तर तपाईँकै पार्टीका नेता काठमाडौँमा हुनुहुन्छ।
हो, उहाँको जिम्मेवारी त्यहाँ छ, देशभरिमा कहाँ के भइरहेछ त्यसमा सम्पूर्णमा समीक्षा गरेर त्यहाँबाट निर्देशन गर्नको लागि अहिले हामीहरू लड्नको लागि यहाँ स्थानीय रूपमा आएछौँ र नेतालाई त्यहाँ राखेका छौँ। यो सम्पूर्ण देशको समीक्षा गर्नु, कहाँ के भइरहेछ तुरन्त आवाज उठाउनको लागि, निर्णय लिनको लागि। सबैलाई युद्धैमा उतारिदियो भने, प्रतिकारैमा उतारिदियो भने, हामी लड्नैको लागि उतारिदियो भने फेरि त्यहाँको निर्णय कसले लिन्छ?
यो तपाईँले गरिरहँदा तपाईँले आफ्ना नेताहरूलाई विलासी त बनाउनु भएको छैन?
होइन, विलासी बनाएको होइन। र हाम्रो नेताले मुद्दा नछोडेकै कारणले हाम्रो पार्टी तोड्या हो पटक पटक।
एउटा प्रसङ्ग हामीले सुनेको काठमाडौँमा हुँदाखेरि मधेस जसले अहिले विरोध गरिरहेको छ, बहिष्कार गरिरहेको छ यो सुझाव सङ्कलनको विषयमा, त्यसका उच्च तहका नेताहरूले पदको बार्गेनिङ गरिरहेका छन्, के तपाईँलाई विषयमा जानकारी छ?
यसको विषयमा हाम्रो नेताले र पार्टीले पहिला पनि निर्णय गरिसकेका छ, हामी सरकारमा जाँदैनौँ, संवैधानिक अधिकारको लडिरहन्छौँ, चुनाव भएपछि मात्र जान्छौँ। र त्यसको लागि बार्गेनिङ पनि गरेको होइन, बार्गेनिङ गरेको यो विजय गजदार जस्तो व्यक्ति गरेर आयो।
तर
त्यही जुन व्यक्तिले गरिरहेछ, जुन व्यक्तिले अहिलेसम्म स्पष्ट रूपले आफ्नो नीति र कार्यक्रम पुरै प्रसारण गरेको छैन।
तपाईँकै मोर्चामा रहेका कतिपय दलले त्यस किसिमको बार्गेनिङ गरेको भन्ने समाचारहरू हामीले पाएका छौँ, यद्यपि त्यो पुष्टि हुन बाँकी होला।
होइन, कुनै व्यक्तिले एउटा दुईटाले गरे होला, तर यो मोर्चामा अहिलेसम्म कसैले गरेका छैन।
अन्त्यमा अब यसमा विरोधका स्वरहरू पनि उठे, यसका मस्यौदाका प्रतिलिपिहरू पनि जलाइए, जनताले पनि केही अपुग भनिरहेका छन्। अब तपाईँ एकजना जिम्मेवार नेता, पूर्व सभासद, संसदीय अभ्यासको विषयमा जानकार हुनुहुन्छ। अब जनताका आकाङ्क्षाहरूलाई, जनताका इच्छाहरूलाई पनि संविधानमा लिपिबद्ध कसरी बनाउन सकिन्छ जबकि सबै नेपाली हामी नेपाली भन्ने भावनाको विकास होस्?
यो लिपिबद्ध एउटै हालतमा हुन्छ जब पहाडको खुकुरी हातमा मान्छे लिन्छ र मधेसको जनता आफ्नो हातमा फट्टा लिन्छ, त्यसपछि मात्र लिपिबद्ध हुन सकिन्छ, नत्र हुनै सक्दैन। कुनै कारण।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सभासद तथा सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य बब्बन सिंह। वीरगञ्ज ब्युरो चिफ विजय पुष्पालाई विशेष धन्यवाद दिँदै म निरज राज जोशीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.